दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुन तस्करहरूले अखाडा नै बनाएको पछिल्लो समय सुन तस्करी प्रकरणले पुष्टि गर्छ। आर्थिक वर्ष 2071-72 देखि हालसम्म करिब 750 केजी अवैध सुनसहित पक्राउ परेको तथ्याङ्क छ। यसै विषयमा आजको मिसन न्युज तयार पारेका छौँ। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो अवैध सुनसहित एक नेपाली नागरिक पक्राउ परे। पक्राउ पर्नेमा गोर्खाका चन्द्र घले थिए। उनकै बयानका आधारमा सो कार्यमा संलग्न भएको आरोपमा गोर्खाकै मिनबहादुर घले पनि पक्राउ परे। यो घटनासहित यसभन्दा अगाडि विमानस्थलको सबै सुरक्षा जाँच पास भएर बाहिरको 60 किलो सुन, त्यसअघि भेपमा लुकाएर ल्याइएको 9 केजी सुन र पछिल्लो समयमा चिनिया नाका हुँदै आएको अवैध सुन र शुक्रबार काठमाडौँको नागढुङ्गाबाट बरामद भएको 2 किलो सुनले नेपाल सुन तस्करहरूको आँकडा बन्दै गएको प्रश्न पारेको छ। यस विषयमा राज्यले जतिसुकै प्रयास गरेको भए पनि सुन तस्करी ढुक्कले भइरहेको छर्लङ्ग देखिन्छ। एकपछि अर्को गर्दै बाहिरिएको सुन तस्करीको घटनाले उच्च तहका अधिकारीहरूकै संलग्नतामा नेपालमा सुन तस्करी हुने गरेको प्रश्न पार्छ। जति पनि सुन तस्करीका घटना छन् ती घटनाको अनुसन्धानमा हालसम्म पनि मुख्य नायक को हो भन्ने पत्ता लाग्न सकेको छैन, जसका कारण पनि सरकारकै उच्च पदस्थ व्यक्तिहरूको समेत मिलोमतमा सुन तस्करी भइरहेको त छैन भन्ने प्रश्न उठिरहेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
यी व्यक्ति हुन् चन्द्र घले, जसको साथबाट त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयले 14 किलो सुन बरामद गर्यो। फ्लाइ दुबईको FZ 573 विमान मार्फत विमानस्थलमा उर्लिएका उनलाई भन्सार कार्यालयले नियन्त्रणमा लिएर खानतलासी गर्यो। खानतलासी गर्दा थाक्रोमा झुन्डिएको काँक्रो जसरी उनले लगाएको वस्त्रभित्र सुन थियो, त्यो पनि 14 किलो। उनको शरीरमा फिट हुने गरी बनाइएको सेतो पातलो कपडामा खल्ती नै खल्ती थियो। त्यही खल्तीमा सुनका 7वटा बिस्कुट थियो, जुन बिस्कुटको तौल 2 किलो छ। यसरी सुनसहित पक्राउ परेका चन्द्रलाई भन्सार कार्यालय र विमानस्थल कार्यालयले नियन्त्रणमा लिएर प्रारम्भिक बयान लिँदा सुन गोर्खा घर भएका मिनबहादुर घलेको भएको बताए। त्यसपछि भन्सार कार्यालयले मिनबहादुरलाई पनि नियन्त्रणमा लिएर अहिले अनुसन्धान गरिरहेको छ।
विशेष सुराकीको आधारमा बाहिरबाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभुवन विमानस्थलमा आउने र जाने, खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ र अनुसन्धान गर्दै जाँदा हामीले अघिल्लो दिन पनि केही फ्लाइटहरूलाई अनुसन्धानको दायरामा ल्याएका थियौँ, तर हामीले प्राप्त गरेको सुराकीको आधारमा यो मालवस्तु प्राप्त भइसकेको थिएन। हिजो प्राप्त भएको सुराकीमा झन्डै 10 केजी जति सुन प्राप्त हुन सक्ने सुराकीको आधारमा हामी दिउँसोदेखि नै तयारी अवस्थामा थियौँ र हामीले त्यही अनुसार हाम्रो कर्मचारीहरूलाई परिचालित गरेका थियौँ र हिजो राति 11 बजेर 40 मिनट जाँदा फ्लाइ दुबईको FZ 573 उडानबाट राहदानी नम्बर, पासपोर्ट नम्बर 0145488 भएका नेपाली नागरिक चन्द्र घले, जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो दुई दुई केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए। उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो र यो फेला परेको सुन जस्तो देखिने यो पहेँलो पदार्थ हामीले तौल लिँदा यो अहिले यसको 14 केजी अन्दाजी तौल छ र यसको पूर्ण परीक्षणका लागि हामी तत्काल भन्सार विभागमा पठाउँदैछौँ र उनीबाट प्राप्त सूचनाको आधारमा यो गतिविधिमा संलग्न गोर्खा स्थायी ठेगाना भएका मिनबहादुर घलेलाई समेत हामीले पक्राउ परेका छौँ र यस क्रममा विमानस्थल स्थित नेपाल प्रहरीले भन्सार कार्यालयलाई पूर्ण रूपमा मद्दत उपलब्ध गरायो र रातभरि हामी विमानस्थलको भन्सार प्रशासन र सुरक्षाकर्मीको टोली संयुक्त रूपमा परिचालित भयौँ र शङ्कास्पद ठाउँहरूमा छापा मार्ने र त्यहाँबाट केही सूचना लिने कामहरू गऱ्यौँ र त्यसैको आधारमा यो फेला परेको छ र अनुसन्धानको क्रम अगाडि बढेको छ। विमानस्थल भन्सार कार्यालयले यो मालवस्तु परीक्षण गरिसकेपछि यसको टोटल तौल यकिन भएपछि यसको छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। यो छानबिनका लागि हामीले यही कार्यालयका उपसचिवलाई अनुसन्धान अधिकृत तोकिसकेका छौँ र यो घटनामा अन्य विभिन्न निकायहरूको समेत संलग्नता, अन्य व्यक्तिहरूको समेत संलग्नता हुन सक्ने देखिएकाले विस्तृत छानबिनका लागि हामीले प्रमुख भन्सार अधिकृत मणिराम पौडेल, प्रहरी नायब उपरीक्षक सूर्यप्रसाद सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको समिति गठन गरेका छौँ र यो समितिलाई हामीले 5 दिनको कार्यावधि दिएका छौँ। यो समितिले यो घटनासँग सम्बन्धित विभिन्न पक्षहरूको छानबिन गर्ने, अनुसन्धान गर्ने कार्य गर्छ भने प्रमुख भन्सार अधिकृतको संयोजकत्वमा गठन भएको अनुसन्धान कमिटीले चाहिँ अनुसन्धान गरेर मुद्दा लगायतको अन्य प्रक्रिया अगाडि बढाउँछ। त्यसैले हामीले यसको सम्पूर्ण पक्षमा रहेर छानबिन गर्छौँ।
बिहिबार राति विमानस्थलबाट 14 किलो सुन समात्न नपाउँदै शुक्रबार प्रहरीले नागढुङ्गाबाट अवैध 2 किलो सुन पनि बरामद गरेको छ। सो सुनसहित प्रहरीले रसुवाका 21 वर्षीय सुनिल भुजेल, 28 वर्षीय ग्यालसिङ तामाङ र 26 वर्षीय बिरु तामाङलाई पक्राउ गरेको हो। उनीहरूले जीपको गियर बक्समा राखेर सुन ल्याइरहेको अवस्थामा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। यसरी 24 घण्टामा दुई स्थानबाट अवैध 16 किलो सुनसहित 5 जना पक्राउ परेको घटनाले नेपाल सुन तस्करहरूको अखाडा बन्दै गएको पुष्टि भएको छ। फलाई दुबईको जहाजबाट नेपाल आएका चन्द्रको शरीरमा रहेको कपडामा भेटिएको सुन सजिलैसँग नेपाल छिराउन सक्ने गरी सेटिङ भएरै यसरी ठुलो परिमाणमा सुन बोकेर ल्याएको हुनुपर्छ, नत्र कोही पनि तस्करहरूले यसरी सजिलै साथमा सुन बोकेर हिँड्ने गर्दैनन्। यसमा सरकारकै उच्च पदस्थ व्यक्तिहरूको समेत मिलोमतो हुन सक्ने नेपाल प्रहरीका पूर्व अनुसन्धान अधिकृतहरूको भनाइ छ।
भोलिका दिनमा पनि सुन तस्करी रोकिँदैन। किन रोकिँदैन भनेर सोध्नुभयो भने नेपालमा हाई प्रोफाइल व्यक्तिहरू सुन तस्करीका नाइकेहरूसँग उहाँहरूको सुमधुर सम्बन्ध छ। विगतमा जुन ठुलो अमाउन्टमा पहेँलो धातु समातियो नि, त्यसको अनुसन्धान गर्दै जाँदा हैन नेपालका विभिन्न दलसँग आबद्ध रहेका शीर्षस्थ नेताहरूको संलग्नता देखियो। तिनीहरूलाई ससम्मान घरमै गएर चाहिँ नि सामान्य बयान लिने चाहिँ नि काम पनि भएन, सोधपुछ मात्रै भयो। यो प्रवृत्ति जबसम्म नेपालको राजनीतिमा हाबी रहन्छ, नेपालको सुरक्षा निकायले यो प्रकरणको अनुसन्धानलाई चाहिँ नि सघन रूपले अवतरण चाहिँ नि गराउला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो सेटिङ नमिलाइकन आउँदैन यो सुन, होइन? मैले अघि पनि भने विभिन्न आवरणमा आछ। तस्करको तस्करी गर्ने रणनीति पनि धेरै चाहिँ नि परिवर्तन भएको छ। स्प्रे गरेर आउन थाल्यो, सिगरेटको चाहिँ नि आकारमा आउन थाल्यो, तरल अवस्थामा पनि चाहिँ नि के अरे सुनहरू आएको छ। तर यसलाई चाहिँ नि डिटेक्ट गर्ने, होइन, जाँच गर्ने, चेक गर्ने त्यो क्षमताको चाहिँ नि विकास हामीले गर्न सकेनौँ। जस्तो अस्ति ठुलो परिणाममा सुन आउँदाखेरि भन्सारले विज्ञप्ति चाहिँ नि के दियो भन्दाखेरि कालो वस्तु चाहिँ नि देखियो तर हाम्रो कर्मचारीले यकिन गर्न सकेन। त्यो भने के हामीले स्किल डेभलप गर्नै सकेका छैनौँ। हामी प्रविधिमा कति कमजोर छौँ, दक्षतामा कति विक छौँ, होइन? त्यो कर्मचारी इमान्दार भएर मात्रै होइन, ऊ दक्ष पनि हुनु पर्यो नि त त्यो फिल्डमा। त्यसरी आएको छ नि सुन। र कतिपय अवस्थामा सेटिङ चाहिँ नि भएर आएको छ, होइन? सेटिङ बिग्रियो, होइन, अथवा मनमोटाप चाहिँ नि भयो भने सूचना चुइने हो, होइन? सेटिङ चाहिँ नि बिग्रेर त सूचना चाहिँ नि चुहावट हुने हो नि त, होइन? अब अहिले के छ भन्दाखेरि अहिले सबै त्यहाँ टिआइएको सबै क्षेत्रमा इमान्दारिता देखिया छ। किन भन्दाखेरि हिजोको आलो घाउ त अझै पनि दुखिरहेछ नि त, उनीहरूमाथि छानबिन भइरहेछ, उहाँहरूमाथि, चाहे सुरक्षाकर्मी होला, भन्सार कर्मचारी, इमिग्रेसन, होइन? विगतको त्यो ठुलो काण्डमा त अहिले पनि छानबिन चाहिँ हुँदैछ नि त। यो बेला कसैले पनि रिस्क चाहिँ नि उठाउन चाहँदैन। त्यही भएर पनि उहाँहरूले प्राप्त गरेको चाहिँ नि सूचनालाई एक्जिक्युसनको रूपमा चाहिँ नि उहाँहरूले लिएर जानुभयो, कार्यान्वयनको रूपमा चाहिँ जानुभयो। त्यही हो, यो चाहिँ नि तपाईँको रोक्नेवाला चाहिँ नि छैन। जबसम्म विदेशमा बसेका तपाईँको हाई प्रोफाइलका चाहिँ नि लगानीकर्ता, जसले चाहिँ नि नेपालका उच्च पदस्थ नेताहरूको आशीर्वाद पाछन्, तिनीहरूलाई जबसम्म नसमाउने हो भने यो सुन तस्करी हिजो पनि भयो, आज पनि भएको छ, भोलि पनि हुन्छ।
पछिल्लो समय सुन तस्करीका घटनाक्रमले उच्च पदस्थ व्यक्तिहरूको संलग्नता भएको हुन सक्ने थुप्रै आधारहरू देखाएको छ।
आर्थिक वर्ष 2071-72 देखि हालसम्म 750 किलो भन्दा बढी अवैध सुन गरी करिब 800 जना पक्राउ परेका छन्। आर्थिक वर्ष 2071-72मा 179.11 किलो, आर्थिक वर्ष 72-73मा 72 किलो, 73-74मा 64 किलो, 74-75मा 200.896 किलो, 75-76मा 51.980 किलो, 76-77मा 33.375 किलो, 77-78मा 32.559 किलो, 78-79मा 23.825 किलो, 79-80मा 10.796 र चालु आर्थिक वर्षको हालसम्म करिब 100 किलो अवैध सुन बरामद भएको छ। विगतका तुलनामा यो वर्ष सुन तस्करीहरू मौलाएको प्रष्टसँगै देखिन्छ। सरकारकै उच्च पदस्थ व्यक्तिहरूको संलग्नता बिना यसरी तस्करहरूले निर्धक्कसँग सुन तस्करी गर्न सक्ने सम्भावना देखिँदैन। अहिले पक्राउ परेको सुन पनि सेटिङमा समस्या आएपछि पक्राउ परेको हुन सक्ने पूर्व प्रहरी अधिकृतहरूको तर्क छ।
जुन परिणाम र जुन रफ्तारमा नेपालमा सुन तस्करी भएर आइराखेको छ, त्यसले चाहिँ निश्चित रूपमा एउटा अन्तर्राष्ट्रिय अपराधीहरूले आफ्नो अपराधको दायरा चाहिँ फराकिलो बनाउँदै नेपालमा एउटा सेटिङको आधारमा सम्बन्धित उच्च पदस्थ अधिकारीहरूकै सहमतिमा, उनीहरूको सहयोगमा नेपालमा सुन भित्राइरहेका छन् कि भन्ने आशंका गर्न सकिन्छ। त्यो किन आशंकामा बल पुगेको छ भन्दा यो क्रममा यो बिना रिस्क जसरी सहज रूपमा चाहिँ सुन ल्याउने प्रक्रिया छ, त्यसले कहीँ न कहीँ कसै न कसैको संलग्नता छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
विगतमा समेत सरकारमा संलग्न व्यक्तिहरूको छत्रछायामा सुन तस्करी भइरहेको कुरा कतै लुकेको छैन। ब्रेक सुमा लुकाएर ल्याएको सुन होस् वा इलेक्ट्रिक सिगरेट भेपमा लुकाएर ल्याएको सुन होस्, यसमा सरकारकै उच्च पदस्थ व्यक्तिहरूको संलग्नता भएको हुन सक्ने अनुसन्धान अधिकारीहरूले बताइरहेका छन्। विमानस्थलबाट ल्याएको सुन बरामद हुन थालेपछि पछिल्लो समय रसुवा, दोलखा लगायतका सीमानाकाबाट ल्याउने क्रम बढिरहेको प्रहरीको दावी छ। गत भदौ 3 र असोज 13 गते पनि केरुङ र रसुवा नाकाबाट 3 केजी, असोज 10 र 11 गते दोलखा राइजिङ नाकाबाट सडक मार्ग हुँदै ल्याएको 7 केजी सुन पनि प्रहरीले बरामद गरेको थियो। यसले नेपालमा हवाईदेखि सडक मार्गबाट समेत सुन तस्करी भइरहेको देखाएको छ।
दर्शकवृन्द, नेपाल सुन तस्करहरूको अखडा भएको कुरा कहीँ कतै लुक्न सकेको छैन। अझै पछिल्लो समय ठुल्ठुलो परिणाममा तस्करी भइरहेको सुन समातिँदा यसले माथिको दाबीलाई प्रष्ट पारेको छ। नेपालमा यसरी भइरहेको सुन तस्करीलाई रोक्न के गर्नुपर्छ भन्दै हामीले पूर्व प्रहरी अधिकारीहरूसँग संवाद गरेका थियौँ। उनीहरूले सबैभन्दा पहिला सरकारी निकायबाट भइरहेको तस्करीहरूको संरक्षण रोक्नुपर्ने बताएका थिए। सोही विषयमा केन्द्रित भएर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
बिहिबार 14 किलो सुनसहित समातिएका गोर्खाका चन्द्र घले पछिल्लो एक वर्ष मात्रै 5 पटक दुबई आउजाउ गरेको पाइएको छ। माघ महिनादेखि यता दुबई पुग्ने र 3 देखि 7 दिनभित्र नेपाल फर्किने गरेको अनुसन्धानमा खुल्न आएको छ। तर यसरी सुन बोकेर आएका गोर्खाका बारपाकका घले पहिला गोर्खामै खेती किसानी र भेडा पालेर बस्ने गरेका थिए। पछि काठमाडौँको सामाखुसी क्षेत्रमा भेडा च्याङ्राको मासु पसल सञ्चालन गरी बसेका थिए। उनी आफै उत्तरी गोर्खामा पुगेर जिउँदो भेडा च्याङ्रा ल्याई मासु बिक्री वितरण गर्ने गर्थे। 14 किलो सुन प्रकरणमा नै संलग्न भएको आरोपमा पक्राउ परेका गोर्खाकै मिन घले भने वैदेशिक रोजगार व्यवसायमा संलग्न भई विदेश पठाउनेहरूमाझ एजेन्टको काम गर्ने गरेको अनुसन्धानमा खुल्न आएको अनुसन्धान अधिकारीहरू बताउँछन्। यसरी गरिब परिवारका जसलाई पैसाको अति नै खाँचो छ त्यस्ता व्यक्तिहरूको पहिचान गरी तस्करहरूले सुन बोकाई भरियाका रूपमा काम गराउने गरेको पाइएको छ। पक्राउ पर्दा पनि भरिया बाहेक माथिल्लो तहमा अनुसन्धान पुग्नै सकेको छैन। यसरी भइरहेको सुन तस्करीले नेपाल सुन तस्करहरूको अखडा बनेको छ। यसबाट रोक्नका लागि के गर्नुपर्छ भन्दै हामीले पूर्व प्रहरी अधिकारीहरूलाई प्रश्न सोधेका छौँ।
रोक्नको लागि तपाईँले ठिक कुरो गर्नुभयो। सरकारले विभिन्न मितिहरूमा चाहिने जुन समितिहरू गठन गर्यो, संसदीय समिति पनि हैन, संसदीय समिति, नेपाल प्रहरी को नेतृत्वका समितिहरू, गृह मन्त्रालयका उच्च पदस्थ अधिकृतहरूको चाहिने अध्यक्षताको समिति, यी समितिहरूले जति पनि तस्करमा संलग्न नाइकीहरूको नाम चाहिँ दिएको छ नि, त्यो तस्करहरूलाई अनुसन्धानको दायरामा ल्याउनको लागि सरकारले चाहिँ नि सहयोग गर्यो भने, अनुसन्धान निकायलाई सरकारले सहयोग गर्यो भने यो सुन तस्करीका ठुला ठुला प्रकरणहरूको चाहिँ नि अनुसन्धान सफल हुन्छ। होइन भने सरकार संवेदनशील नहुँदासम्म यो सुरक्षाकर्मीलाई र सम्बन्धित निकायलाई चाहिँ नि तपाईँको अब्जस मात्रै चाहिँ नि आइलाग्छ, यसको सफल चाहिँ नि अनुसन्धान हुन्छ जस्तो मलाई लाग्दैन।
नेपालमा सुन आउनु भनेको विदेशबाट नै हो, विभिन्न देशबाट नै आउने हो, होइन?
विदेशबाट हो।
अनुसन्धानको पाटोमा जाने बेलामा जाँदै गर्दाखेरि विदेशमा पुग्ने सम्बन्ध, नेपालमा गरिने सम्बन्ध त अनुसन्धान त हो। यद्यपि केही क्षमताले भ्याएअनुसारको चाहिँ प्रहरी, सिआइबी लगायतका चाहिँ सरकारको अनुसन्धान गर्ने निकायहरूले, सम्बन्धित निकायहरूले अनुसन्धान चाहिँ गर्छन्, होइन?
हो हो
तर विदेशमा पुग्ने सुनहरू वा विदेशमा जहाँ प्रवासमा चाहिँ पुगेर चाहिँ त्यो अनुसन्धान टुङ्गिनु पर्ने हो, त्यहाँ चाहिँ त्यो अनुसन्धान पुग्न सकेका छैन।
हो,
त्यसको लागि चाहिँ कसरी चाहिँ?
ठिक भन्नुभयो तपाईँले, एकदम ठिक भन्नुभयो। हाम्रो कस्तो छ भन्दाखेरि अपराध अनुसन्धानको क्षेत्रमा तपाईँको विदेशमा तपाईँले हेर्नुहोस्, युरोप अथवा अमेरिकाका देशहरूमा हेर्नुहोस्, अनुसन्धान निकायहरूले तपाईँको ट्रिटी गरेको हुन्छ, सन्धि गरेको हुन्छ। त्यो सन्धि किन गर्छ भन्दाखेरि कुनै पनि बिग इस्युजहरूका अनुसन्धान चाहिँ नि सुरु भयो भने एक अर्काको देशमा चाहिँ नि हैन अपराधी लुक्न सक्ने, हैन देशहरूसँग राम्रोसँग समन्वय हुन सकोस् र अपराधीलाई समातेर के अरे ल्याउन सकियोस् भनेर ट्रिटी गरेका हुन्छ। हाम्रो देशमा जहाँ जहाँबाट सुन आउँछ, हङकङ हेर्नुहोस्, दुबई हेर्नुहोस्, हैन कुनै पनि देशसँग सुपुर्दगी सन्धि भएको छैन। त्यो भनेको के भन्दाखेरि अपराधी गिभ एन्ड टेक हो नि। जहाँ रेमिटेन्स हुन्छ ज्यादा, रेमिटेन्स अहिले दिने चाहिँ नि कहाँ हो त भन्दा ज्यादाभन्दा ज्यादा दिने अरब कन्ट्री, अरब कन्ट्रीबाट यो चाहिँ नि सुनहरू आएको छ, होइन। हङकङमा पनि तपाईँको श्रमिकहरू धेरै छ, होइन। यी रेमिटेन्सहरू यिनीहरूले सङ्कलन गर्ने क्षेत्रहरू हो, त्यो देशहरू हो, होइन। र अपराधीका नाइके पनि यो यहाँ समातिने त तपाईँको बजार व्यवस्थापक र भरिया मात्रै हो, यिनका नाइकेहरू त्यहाँ चाहिँ नि बसिरहेछ। अनुसन्धानले पनि त देखाएको छ नि, सिआइबीको अनुसन्धानले पनि तपाईँको विगतमा भएका सुन के अरे तस्करीका नाइकेहरू चाहिँ नि दुबई, होइन, हङकङमा बसेर कारोबार गरिरहेछन् र यिनीहरूलाई हदैसम्म नेपालको तपाईँको सत्ता केन्द्रित नेताहरूको चाहिँ नि संरक्षण छ। त्यो सबैले चाहिँ बुझेकै कुरा हो। त्यो यी देशहरूसँग चाहिँ सुपर्दगी गर्न नेपालले किन चासो देखाउँदैन? तपाईँको दुबईले त धेरै वर्ष अगाडि दुबईले आफैले चाहिँ युएईले चासो राखेर चाहिँ नि सुपुर्दगी सन्धिको लागि प्रस्ताव चाहिँ नि गरेको छ, त्यो अगाडि बढ्न सकेका छैन। भारतसँग चाहिँ नि तपाईँको मलाई लाग्छ सन् 2006मै हो क्यारे सचिव स्तरमा चाहिँ नि तपाईँको सम्झौता भएको छ, तर त्यसले औपचारिकता चाहिँ नि पाएको छैन। चीनसँग हेर्नुहोस् त त्यस्तै छ, जहाँबाट तपाईँको पहेँलो धातुहरू आउँछ, अन्य चाहिँ नि अवैध सामानहरू आउँछ, ती देशसँग चाहिँ नि ट्रिटी हुनु पर्यो ताकि। र अर्को कुरो तपाईँको निगरानी गर्ने संयन्त्र पनि हाम्रो सूचना के सूचना सङ्कलन र अपराधका नाइकेहरूमा कहाँ छन् भन्ने कुरो सूचना डेभलप गर्ने चाहिँ नि संयन्त्र पनि हाम्रो त्यति साह्रो प्रभावकारी नभएकै कारणले गर्दा यिनीहरूले आरामसँग यो काम चाहिँ नि गरिरहेछ। अर्को कुरो टिआइएको चाहिँ नि हेर्नुहोस्, टिआइएको कार्यक्षमता कति चाहिँ नि दयनीय छ। एउटै व्यक्ति एक वर्षमा 107 चोटि इमिग्रेसन चाहिँ नि क्रस गरेर बाहिर जान्छ आउँछ, त्यो किन गयो, के को लागि गयो, होइन? ट्राभल हिस्ट्री खोइ, त्यो ट्राभल हिस्ट्री राख्ने चाहिँ नि काममा पनि गभर्मेन्टका सम्बन्धित निकायहरू जुन टिआइएमा छ कमजोर छ एकदमै। को व्यक्ति गयो, को व्यक्ति आयो, किन आयो गयो, 107 पटक एक वर्ष दुई वर्षमा 107 पटक चाहिँ नि जाने आउने व्यक्ति त्यो त असल नियतले त चाहिँ नि गएन, होइन? त्यस्ता व्यक्तिमाथिको निगरानी अभिलेख त्यो केही पनि छैन। त्यसले गर्दा पनि अपराधीहरूले चाहिँ नि अपराध गर्नको लागि यो देश चाहिँ नि एकदम सुरक्षित छ भन्ने तिनीहरूलाई फिल भएको छ।
पछिल्लो समय बाहिरिरहेका ठुल्ठुला सुन तस्करीका घटनाहरूले नेपालको अन्तर्राष्ट्रिय स्तरमा समेत छवि धुमिल हुन सक्छ। यसतर्फ सरकारले ध्यान पुर्याउन सकेको छैन। बरु सरकारले यस्ता प्रकरणहरूमा छानबिन समितिका नाममा ठुला ठुला माछालाई चोख्याउने मात्रै काम गरेको देखिन्छ, जसले गर्दा तस्करहरूको मनोबल उच्च हुन गई झनै ठुलो ठुलो परिणाममा सुन तस्करी गर्दै आएका छन्। यसैले सरकारका उच्च पदस्थ व्यक्तिहरू नै त्यसतर्फ सचेत हुन जरुरी छ।
होइन, अब सुनमा चाहिँ जब जब अपराधीहरूले यो आफ्नो सञ्जाललाई चाहिँ मजबुत बनाउँछन्, चाहे अर्थको नेतृत्व, चाहे गृहको नेतृत्व, सँग उनीहरूको चाहिँ साँठगाँठ बढ्छ अथवा उच्च पदस्थ राजनैतिक पदाधिकारीहरूसँगको संलग्नतामा यो रिस्क चाहिँ उनीहरूले मोल्छ र त्यही सहजताको कारणले नै नेपालमा चाहिँ सुन चाहिँ ठुलो परिमाणमा चाहिँ सुन भित्रिन्छ। अब यो हिजो अस्तिको मात्रै सुन तस्करीको जुन मोडस अपरेन्डी हेर्दाखेरि त्यो चाहिँ कुनै न कुनै रूपमा त्यहाँ चाहिँ सेटिङको आधारमा चाहिँ सुन आएको थियो, तर त्यो सेटिङ चाहिँ अकस्मात भत्कियो, त्यो कारणले गर्दा चाहिँ त्यो सुन चाहिँ पक्राउ हुन सकेको होइन भने जुन तौर तरिकाबाट सुन ल्याउने प्रयास भयो, झन्डै त्यो 15-16 करोडको सुन त्यो सहज रूपमा त्यसरी त ल्याउन सक्ने चान्सै छैन। त्यो त सेटिङकै आधारमा आयो, तर अकस्मात त्यो सेटिङ भत्केको कारणले गर्दा त्यो चाहिँ पक्राउ खाएको देखिन्छ।
अब यो नेपालमा यसरी चाहिँ सुन पछिल्लो समय चाहिँ नेपाल सुन तस्करीहरूको लगायत चाहिँ ठुल्ठुला तस्करहरूको चाहिँ ट्रान्जिट पोइन्ट जस्तो चाहिँ देखिरहेको छ होइन। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ कसरी चाहिँ अगाडि?
यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने कुनै पनि पक्राउ भएको सुनको अथवा सम्भावित तस्करलाई नियन्त्रण गर्ने एउटा प्रभावकारी संयन्त्रको चाहिँ विकास हुनु जरुरी छ। अब अहिले एयरपोर्टको हाम्रो भन्सारको आगमनमा को जुन एउटा सिस्टम छ, त्यो सिस्टमलाई हेर्ने हो भने त्यहाँ सोल रेस्पोन्सिबिलिटी भन्सारको मात्रै देखिन्छ, त्यहाँ पुलिसको गौण भूमिका मात्रै छ। पुलिसले कतैबाट इन्फर्मेसन पाएको अवस्थामा मात्रै पुलिसले हस्तक्षेप गर्न सक्ने अवस्था हुन्छ, अन्यथा पुलिसको त्यहाँ क्षेत्राधिकारभित्रै पर्दैन। त्यसैले र अब जब पुलिसलाई पनि त्यत्तिकै जिम्मेवार बनाइदिनुपर्छ, त्यहाँ जति भन्सारको दायित्व छ त्यति पुलिसको पनि त्यहाँ कर्तव्यको रूपमा चाहिँ उसलाई पनि जिम्मेवारी दिइनुपर्छ। त्यो भयो भने पुलिसले पनि सशक्त रूपमा एयरपोर्टमा त्यो नियन्त्रण गर्ने प्रयास गर्छ। अर्को कुरा, जब कुनै पनि तस्करीका सुनहरू पक्राउ हुन्छ, त्यो चाहिँ एउटा छानबिन समितिले छानबिन गरेर त्यसलाई टुङ्ग्याउने काम गर्छ। त्यसो होइन, यो त एउटा अन्तर्राष्ट्रिय सञ्जाल प्रयोग गरेर हुने एउटा सङ्गठित अपराध हो। त्यसैले यसको अनुसन्धान चाहिँ प्रहरीबाट हुनु जरुरी हुन्छ। प्रत्येक घटनाको अनुसन्धान प्रहरीबाट भइदियो भने प्रहरीले यसको सम्पूर्ण कुराहरूको चाहिँ अनुसन्धान गरेर यसलाई कानुनको कठघरामा ल्यायो भने एउटा आगामी दिनमा त्यस्ता तस्करहरू निरुत्साहित हुने अवस्था हुन्छ। त्यसैले हामीले हेर्छौँ कि पटक पटक सुन पक्राउ हुन्छ, छानबिन समितिको नाउँमा छानबिन गर्छ र एउटा भन्सार र राजस्वहरूले मात्रै यसको अनुसन्धान गरेर टुङ्ग्याइदिन्छन्। त्यसो नगरेर यसलाई सङ्गठित अपराधको रूपमा अनुसन्धान गऱ्यो भने पुलिसको क्षेत्राधिकारभित्र पनि आउँछ र पुलिसले यसको लगानीकर्ताको, यसमा चाहिँ संलग्न व्यक्तिहरू को को हुन् र यो सुन चाहिँ कसकोमा आइराखेको छ, यी सबै कुराहरूको एउटा फाइन्डिङ निकालेर त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन सक्यो भने भविष्यमा कसैले पनि यस्तो धृष्टता गर्दैन भन्ने कुरा चाहिँ लाग्छ। अब हामीले विगतको पनि हेऱ्यौँ भने दुई चारवटा घटनामा पुलिसले राम्रै अनुसन्धान गर्यो। जबकि तपाईँलाई एउटा उदाहरण पनि दिन्छु, 30 किलो सुन प्रकरणमा सरकारले एउटा छानबिन समिति गठन गर्यो र छानबिन समिति उल्टो अनुसन्धानमा खटिने प्रहरी अधिकारीहरूलाई नै भिक्टिम बनायो। उनीहरूले चाहिँ अनाहकमा चाहिँ 6-8 महिना चाहिँ जेल बस्नुपर्ने स्थिति पनि आयो। त्यसले चाहिँ के देखाउँछ भने सरकार नै कतै सुन व्यापारीहरूको पक्षमा पो छ कि र प्रहरीहरूलाई चाहिँ यसमा चाहिँ निरुत्साहित गर्न खोजेको छ कि भन्ने कुरा पनि देखिन्छ। र पछिल्लो चरणमा आएर फेरि 60 किलो सुन प्रकरण, भेपको प्रकरणमा पुलिसले एउटा लेभलको आम जनतालाई विश्वास दिलाउने खालको एउटा लेभलको अनुसन्धान गरेर फेरि आफ्नो प्रतिष्ठा त आर्जन गरेको छ र सुन तस्करहरूलाई, सुन व्यापारीहरूलाई, गलत व्यापार गर्ने व्यक्तिहरूलाई चाहिँ निरुत्साहित गरेको छ। त्यसैले आगामी दिनमा पनि प्रत्येक सुन प्रकरणका, सुन तस्करी प्रकरणका अनुसन्धान चाहिँ प्रहरीबाट हुन सक्यो भने प्रहरीले यसलाई एउटा निष्कर्षमा पुर्याएर यसमा संलग्न भएका अभियुक्तहरूलाई कानुनको कठघरामा ल्याउँछ र आगामी दिनमा त्यस्ता व्यक्तिहरूलाई निरुत्साहित गर्न सक्छ भन्ने मलाई लाग्छ।
बारम्बार ठूलो मात्रामा विमानस्थल र स्थलमार्गबाट सुन बरामद हुनुले नेपालमा अझै पनि तस्करहरू सलबलाइरहेको पुष्टि हुन्छ। गत आर्थिक वर्षमा नेपालभरिबाट जम्मा 10 केजी मात्रै अवैध सुन बरामद भएको थियो। त्यसमध्ये काठमाडौँबाट 6 केजी र लुम्बिनीबाट 4 केजी सुन बरामद भएको थियो। यो वर्ष बरामद भएको सुन करिब 100 किलोग्राम पुगिसकेको छ।
दर्शकवृन्द, आजको मिसन न्युजमा सुन तस्करहरूको विषयमा तयार पारेको सन्दर्भ सामग्री प्रस्तुत गर्यौँ। अर्को श्रृङ्खला अर्को विषयवस्तुसहित लिएर आउने नै छौँ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150100806मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।